नेपाल भ्रमण वर्ष सन् 2020 को औपचारिक शुभारम्भ भएको छ। 20 लाख पर्यटक भित्राउने महत्वाकांक्षी लक्ष्य सहितको भ्रमण वर्ष सन् 2020 को बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गरिन्। तर भ्रमण वर्ष सुरुवात भइरहँदा पर्यटनसँग सम्बन्धित पूर्वाधार निर्माण नगरिएको भन्दै विज्ञहरू चिन्तित बनेका छन्। पहिचान भएको नयाँ 100 भन्दा बढी गन्तव्य त प्रवर्धन हुन सकेका छैनन् नै, भएका पुराना गन्तव्य समेत भूकम्पले क्षतिग्रस्त छन्। ती गन्तव्य समेत अहिलेसम्म पुनर्निर्माण भइ नसक्दा 20 लाख पर्यटक भित्राउने सरकारी लक्ष्य चुनौतीपूर्ण बनेको छ। पुरातत्व विभागका अनुसार मुलुकभरका 891 वटा पुरातात्विक एवं सांस्कृतिक सम्पदा भूकम्पबाट क्षतिग्रस्त बनेकोमा अहिलेसम्म 50% संरचना पुनर्निर्माण हुन बाँकी छन्। विश्व सम्पदा सूचीमा सूचीकृत भक्तपुर दरबार क्षेत्रका सम्पदा भने अधिकांश पुनर्निर्माण भइसकेका छन्। तर तामझामका साथ पर्यटन वर्ष मनाइरहँदा पुनर्निर्माण हुन बाँकी रहेका सम्पदाले संसारभर नकारात्मक सन्देश जान सक्ने जोखिमलाई भने बढावा दिएको पुरातत्व विभाग नै बताउँछ।
टेन्टेटिभ नेपाल सरकार पुरातत्व विभाग, विभिन्न महानगरपालिका, नगरपालिका र राष्ट्रिय अन्तर्राष्ट्रिय दात्री संस्थाहरूबाट र मित्र राष्ट्रहरूबाट पुनर्निर्माण सम्पन्न भइसकेका कार्यक्रमहरूको कुरा गर्दाखेरि करिब 400 हाराहारी सम्पन्न भइसकेका छन्। केही चाहिँ कन्टिन्यू छन् र केही यो वर्ष चाहिँ पुनर्निर्माण सम्पन्न हुन्छन्। तसर्थ अहिले हामी 50% भन्दा बढी नै चाहिँ सम्पन्न भइसकेको छ कार्य र अबको 2 वर्षमा मेन सम्पदाहरू लगभग चाहिँ सम्पन्न हुन्छन्।
बढी पर्यटक ल्याएर मुलुकको अर्थतन्त्रमा दीर्घकालीन र सकारात्मक प्रभाव पार्ने यो लक्ष्य कम चुनौतीपूर्ण भने छैन। सन् 2019मा झण्डै 12 लाखको हाराहारीमा पर्यटकहरू भित्रिएका छन् भने 2020 सम्म 20 लाख पर्यटक भित्राउने सरकारी लक्ष्य पूरा गर्न पर्यटकीय गन्तव्यसँग सम्बन्धित पूर्वाधार निर्माणमा लगानी गर्नुपर्ने विज्ञहरू बताउँछन्। तर सरकारी अधिकारीहरू भने पर्यटन वर्ष सन् 2020 का लागि गरिनुपर्ने तयारीमा कुनै कसर बाँकी नराखिएको दावी गर्छन्।
नेपाल एम्बेसीहरू मार्फत कार्यक्रम गर्न भनेर केही कार्यक्रमहरू सम्पन्न पनि गरिसकेका छौँ र केही देशमा भ्रमण वर्षको सफ्ट लन्च शुभारम्भ भन्छौँ, त्यो पनि तयार गरिसकेका छौँ र पहिलो हप्ताभित्रमा चाहिँ यसको शुभारम्भ समारोह आयोजना गरेर र नेपाल भ्रमण वर्ष शुभारम्भ भएको छ भन्ने देशैभरि र विदेशभरि मेसेज दिने तरिकाले अहिले तयारी भइरहेको छ।
सरकारले पहिलो पटक सन् 1998मा नेपाल भ्रमण वर्ष आयोजना गरेर पर्यटकीय क्षेत्रलाई प्रवर्धन गरेको थियो। त्यस यता फस्टाउँदै गएको पर्यटकीय क्षेत्रलाई तदनुरूप उपयोग गर्न नसकिरहँदा 22 वर्षपछि महत्वाकांक्षी लक्ष्यका सुरु गरिएको भ्रमण वर्ष सन् 2020 ले पर्यटक आकर्षण गर्न मद्दत मिल्ने अपेक्षा गरिएको छ। तर गन्तव्य पहिचान र प्रवर्धन सँगसँगै पर्यटकलाई भिसा फ्री गर्ने, पर्यटक सुरक्षाको ग्यारेन्टी, हिमाल आरोहणमा आकर्षित गर्न रोयल्टीमा छुट दिने लगायतका सहुलियतलाई प्याकेजमै अगाडि बढाउन विज्ञहरू सुझाउँछन्।
अहिलेको आवश्यकता अनुसारको पुनर्निर्माण चाहिँ हामीले जुन गर्नु पर्थ्यो, जुन बाटाहरू हामीले भत्काएका छौँ त्यसलाई सौन्दर्य ढङ्गले बनाउनु पर्यो हैन। अनि त्यसपछि धुलो धुवाहरू अलिक कम हुनु पर्यो, वातावरण पनि राम्रो हुनु पर्यो। जताततै हामी पदयात्रा क्षेत्रमा जाँदा चाहिँ बाटोहरू चाहिँ भत्काएर जुन पहिलाका ट्रेकिङ रुटहरू थिए धुलाम्य बनेको स्थिति थियो छ हैन। अनि आजको इन्टरनेटको एक्सेस, सुरक्षाको प्रत्याभूति यी लगायतका सबै कुरा चाहिँ त्यो एउटा पर्यटकले चाहन्छ हो। त्यो स्थिति चाहिँ अझै पनि हाम्रो मानसिकतामा नभएको हुनाले हामीले गरेका छौँ त भन्छौँ, तर त्यो चाहिँ अलिक पूर्ण रूपमा भइसकेका छैन।
आलोचकहरू भने नेपाल घुमेर जीवनभरको क्षतिपूर्ति लिएर जानोस् भन्ने सरकारले 20 लाख पर्यटक तान्नका लागि मरिहत्ते गरिरहँदा खाडीमा श्रम बेच्न बाध्य 60 लाख भन्दा बढी नेपालीलाई स्वदेश फर्काउने सामान्य प्रयत्न नगरेकोमा आश्चर्यचकित छन्, जुन पर्यटक बापत उठ्ने आम्दानी भन्दा कैयौं गुणा बढी छ। नेपाल राष्ट्र बैंकका अनुसार विदेशी पर्यटकले नेपालमा वार्षिक 74 अर्ब खर्च गर्छन्, जबकि विदेश जाने नेपालीले वार्षिक 90 अर्बसम्म खर्च गरिरहेका छन्। अर्थात् भ्रमण बापत नेपालले कमाउने रकम भन्दा 16 अर्ब बढी रकम विदेशिएको तथ्यलाई सरकारले मनन गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ सोनी शाही, काठमाडौँ।